नाम नलिने अघि भनिसक्नुभयो। ल विप्लवहरूले त राजासँग सेनालाई मिलाएर अरू पार्टीलाई प्रतिबन्ध लाउन खोजेको छ, खोज्दै थियो, खोज्दैछ, लाउने पनि हो। दलालहरूलाई प्रतिबन्ध लाइँदैन त, दलालहरूलाई प्रतिबन्ध लाउनुपर्छ। देश बेचेर खाने मान्छेहरूलाई भोट हाल्न दिनु हुँदैन नेपालमा। तिनलाई भोट 10 वर्षको लागि प्रतिबन्ध लगाएर भोट हाल्न दिनु हुँदैन। देश बेच्ने मान्छेहरूलाई त्यो पहिला पहिला हात कलम गर्ने भन्थ्यो कि हामी सानो बच्चा हुँदाखेरि लेख्नै नपाउने बनाइदिन्थ्यो कि फटाइ फटाइ लेख्यो भने 10 वर्ष लेख्नै नपाउने बनाइदिन्थ्यो वकिलहरूलाई। हामीले दलालहरूलाई 10 वर्ष त्यस्तै हात कलम बनाइदिनुपर्छ, होइन? यिनीहरू देश बेचेर खाने मान्छेहरूलाई जनताले पाउने अधिकार दिनु हुँदैन। गगनले त भनेको थियो नि मलाई थानकोट कटाउनु, उनलाई थानकोट होइन मुगलिङ कटाउनु पर्थ्यो नि त अहिलेसम्म। गगन थापाको धोती नै टोपी बनाइदियो नि त। गगन थापाले त कुरा बुझेन नि, बुझेका थिए तिनले, तर उनलाई के परेको थियो भने यति छिटो यस्तो नाङ्गो अमेरिका आइहाल्ला, मलाई अप्ठ्यारो परिहाल्ला, उनले बुझाएको थिएन। अलिक बचाएर आउँछ होला, हाम्रो लात ढोकिदिएर आउँछ भन्ने उनलाई परेको थियो। मालिक त्यस्तो हुँदैन हजुर। एउटा कुरा काङ्ग्रेसका मान्छेले बुझ्नुपर्छ, मालिक भनेको धेरै निर्मम हुन्छ, लात्ताले हानेर फाल्छ के। मालिकसँग त लड्ने मान्छेले मात्रै टिक्छ। लाचार दलालहरूको भविष्य मालिकको घरमा हुँदैन। मालिकले त काम लगाउने हो, गोरु जस्तो जोताउने हो, लात्ताले खाँद्ने हो, होइन? काङ्ग्रेसलाई त्यसरी खाँदिएको छ अमेरिकाले अहिले, भन्नुहोस् न। गगन थापाको धोती नै टोपी बनाइदियो नि त। यहाँका युवाहरू वास्तवमा तपाईँ के गर्नु पर्थ्यो भन्दाखेरि नि सडकमा उत्रिनु पर्थ्यो। अझै त्यो वातावरण बनाएको छैन। गगनले त भनेको थियो नि मलाई थानकोट कटाउनु, उनलाई थानकोट होइन मुगलिङ कटाउनु पर्थ्यो नि त अहिलेसम्म।